हेलो नमस्ते। मैले अस्ति इटालीको चाहिँ पार्ट 1 भनेको थिएँ। पार्ट 2मा चाहिँ मैले तपाईँलाई के भन्यो भने स्टेप बाई स्टेप भन्छु है। हाम्रो चाहिँ यहाँ के भन्छ, एकैचोटिको स्टेपमा गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पनि हुन्न, टाइम पनि लाग्छ। चाहे तपाईँ जुनै कन्ट्रीबाट छिर्नुहोस्, मैले तपाईँलाई म्याक्सिमम् कति टाइम दिनुपर्छ, 5-6 महिना टाइम दिनुपर्छ है भनेको छु मैले। जस्तो स्पेनमा छिरिसकेपछि तपाईँलाई डकुमेन्ट गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो चाहिँ यहाँ पनि त्यस्तै हुन्छ है। त्यही भएर स्टेप बाई स्टेप भनेको छ। अब नर्मली यहाँ आइसकेपछि चाहिँ मिनिमम पनि तपाईँले 6 महिना काम गर्न पाउनुहुन्न। 6 महिनासम्म डकुमेन्ट, सुरुको डकुमेन्ट भन्न सकिँदैन, कोही कोही 2 दिनमै आइदिन्छ, कोही कोही 3 दिनमा आउँछ, 4 दिनै आउँछ, गर्दाखेरि 2 महिनामा भित्र पनि हुन्छ। कम्तीमा पनि तपाईँले 5-6 महिना चाहिँ इटाली छिरेपछि म काम गर्न सक्दिनँ, काम गर्न भ्याउँदिनँ या काम गर्न मिल्दैन भनेर चाहिँ तपाईँले माइन्ड मेकअप गरेर चाहिँ आउनुपर्ने हुन्छ। अब यहाँबाट गइसकेपछि तपाईँको फेरि यहाँ छिरिसकेपछि 5-6 वर्ष निस्किन पाइँदैन, बुझ्नु भएन? कार्ड नआउन्जेल तपाईँले पाउनुहुन्न। जस्तो पोर्चुगलमा हुन्छ नि, इलिगल रूपमा छिरिसकेपछि तपाईँको हरेक कुरा डकुमेन्ट बन्नलाई चाहिँ कार्ड सार्ड सबै आइसकेपछि मात्रै तपाईँ त्यो देश छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ छान्नु पऱ्यो भने तपाईँलाई डिपोर्ट जसरी चाहिँ डिपोर्टकै हिसाबले चाहिँ हानेर पठाउँछ है। मैले अस्ति पार्ट 1 भनेको थिएँ, पार्ट 2मा चाहिँ के भन्छ, सुरुमा तपाईँको इमिग्रेसन, जुन इमिग्रेसन तपाईँ जुनै साइडको इमिग्रेसन जानुहोस् है, चाहे इटालीभित्रको जहाँ जहाँ इमिग्रेसन छ त्यो इमिग्रेसनमा गइसकेपछि तपाईँले पहिला शरण लिने हो। त्यहाँ गइसकेपछि डकुमेन्ट बन्नको लागि सुरुमा तपाईँले आफ्नो डकुमेन्ट जे जे छ त्यो पेस गर्ने हो। पेस गरिसकेपछि तपाईँलाई व्हाइट पेपरको लागि एप्लाई हुन्छ। सुरुमा बायोमेट्रिक हुन्छ। मैले अस्ति पनि भने पहिलो स्टेपमा तपाईँलाई बायोमेट्रिक अजिल भन्छ। अजिल गरिसकेपछि तपाईँको बायोमेट्रिक हुन्छ है। बायोमेट्रिक भइसकेपछि तपाईँको व्हाइट पेपरको लागि प्रोसेस हुन्छ है। व्हाइट पेपर प्रोसेस भइसकेपछिको कन्डिसनमा अनि तपाईँले येल्लो रेसिडेन्स र तपाईँको कमिसन भन्ने हुन्छ। पहिला सुरुमा तपाईँले व्हाइट पेपर आउनु पऱ्यो। व्हाइट पेपर आएको तपाईँले 60 दिनमा अनि मात्र लिगली रूपमा तपाईँले 60 दिनमा चाहिँ लिगली रूपमा चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ। व्हाइट पेपर आएको कुनैले व्हाइट पेपरको 60 दिनमा आइसकेपछि लिन्छ, कसैले लिँदैन। र व्हाइट पेपर आइसकेपछि तपाईँले के गर्ने, व्हाइट पेपर आइसकेपछि तपाईँको येल्लोमा एप्लाई हुन्छ है। येल्लो एप्लाई हुन्छ। येल्लो एप्लाई भनेपछि अब त्यसले अब कसैले चाहिँ व्हाइटकै 60 दिनमा काम गर्न दिन्छ, कसैले येल्लोमा मात्र लिन्छ। त्यो भएपछि तपाईँले यहाँ हरेक कुरामा ब्याङ्क अकाउन्ट खोल्न पाउनुभयो, ड्राइभिङ लाइसेन्स, त्यही भएर हरेक कुरामा एप्लाई गर्न पाउनुभयो। लिगली हुनुपर्छ। व्हाइट पेपर आइसकेपछि लिगली हुनुभयो र येल्लो आउँछ। येल्लो आइसकेपछि तपाईँले जुनै अब जस्तो येल्लो आइसकेपछि तपाईँले जुनै कस्तुरामा गएर मिलनमा बस्नुहुन्छ, त्योभन्दा बाहिर गएर तपाईँले कहाँ त्रिस्टीमा जानुभयो, त्यहाँबाट कहीँ रोममा जानुभयो भने जुनै ठाउँबाट पनि तपाईँले रिन्यू गर्न मिल्छ। तपाईँले रिन्यू गर्दा कोही कोही 5 महिनाको आइदिन्छ, कोहीको 7 महिना आइदिन्छ, कोहीको त रिन्यू गर्दै गर्ने। त्यसपछि रेसिडेन्सको लागि चाहिँ एप्लाई गर्ने हो। त्यसपछि रेसिडेन्सको लागि तपाईँले डेट लिने ओर्ने र पेपरहरू त्यही अनुसार सबमिसन गर्ने हो। पेपरहरू सबमिसन गरिसकेपछि नर्मली कार्ड आउँछ है। रेसिडेन्सको लागि यहाँ एप्लाई गरिसकेपछि त्यो आउँछ र टिआरसीको लागि चाहिँ तपाईँले पहिलो कमिसन खोल्नुपर्छ। कमिसन अब कसैको नेपालीको कमै मात्र पास हुन्छ सुरुमा, 99%मा 5%, 1%, 2%को मात्र पास हुन्छ है। त्यो कमिसन पास हुनलाई चाहिँ पास भइसकेपछि सुरुमा तपाईँको टिआरसी आयो। टिआरसी पनि कोहीको 2 वर्ष, कोहीको 3 वर्ष, कोहीको 5 वर्ष दिन्छ, बुझ्नुभयो नि कि। अनि त्यसपछि फेरि अनि तपाईँले एप्लाई गर्नु पर्दाखेरि अर्कोचोटि चाहिँ हामीले मिनिमम पनि वकिल के सरी मिनिमम भन्दा चाहिँ वकिल राख्नुपर्ने हुन्छ। वकिलको अनुसार चाहिँ डकुमेन्ट उसले पेस गरिसकेपछि नर्मली त्यतिखेर चाहिँ अनि पास हुने सम्भावना 99% हुन्छ। हामीले वकिल नराखिकन पास भइँदैन है। टिआरसीको लागि एप्लाई गर्दाखेरि जुन हिसाबले सुरुको कमिसनमा कमैको मात्र पास हुन्छ, सुरुमै खर्च गर्ने कुरो हुँदैन। सुरुमा अब झड्का हान्ने हो, झड्का हान्दाखेरि ब्ल्याटै आयो भने आयो, आएन भने चाहिँ हामीले दोस्रो लटमा चाहिँ वकिल राख्नुपर्ने हुन्छ। रेसिडेन्स कार्ड आइसकेपछि चाहिँ अब तपाईँको टिआरसी आइसकेपछि चाहिँ अनि नेपाल जान पाउनुभयो या कति वर्षको दिन्छ त्यो थाहा हुँदैन। कोहीको 3 वर्ष, कोहीको 2 वर्ष, कोहीको 5 वर्ष गरेर दिन्छ। त्यसपछि चाहिँ पछिको स्टेप भनेको पासपोर्टको लागि हो। पासपोर्टको त कतिखेर खुल्छ के खुल्छ तपाईँले त्यही अनुसार ट्याक्स तिरेको हुनु पऱ्यो। अग्रम बक्रम त्यो धेरै स्टेप छ। यही नै हो। इटाली छिर्दाखेरि तपाईँले मिनिमम पनि 6 महिना कुर्नुपर्छ। 6 महिना 7 महिनादेखिसम्म तपाईँले चाहिँ काम गर्न पाउनुहुन्न है भन्ने मानसिकता बोकेर चाहिँ आउनुपर्छ है। जुनै कन्ट्रीमा हुनुहुन्छ, ऋण तिरिसक्नुहोस्, ओर्नुहोस् अनि छिर्नुहोस्। तपाईँको इटालीको कार्ड, त्यहाँबाट स्पेनको कार्ड, त्यहाँबाट पोर्चुगल कार्ड उस्तो उस्तै हुन्, एउटै स्टेप हुन्छ। यति नै लिनलाई धेरै नै गाह्रो हुन्छ है। अब त्यो आफ्नो देशअनुसार जान्छन्, कोही स्पेन जान्छन्, कोही इटाली आउँछन्।
अब कोही तपाईँको पोर्चुगल जान्छन्, त्यसरी नै बन्द भएछ। यहाँ पनि कुनै बेला बन्द नहोला भन्न सकिँदैन। यहाँको जनशक्ति आवश्यकता अनुसार मान्छेले भित्राइसकेपछि पछि बन्द पनि हुनसक्छ। त्यसले गर्दाखेरि प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।